पहिला गएँ, मन लाग्यो गएँ। अनि तँलाई लाज सरम लाग्छ भनेको, के को लाग्छ भनेर भन्दै थियो।
मलाई
अब थाहा पाउँदैछ नि के को लाग्छ, अब मिडियाले भेटाएपछि थाहा पाउँछस् भनेर भनेको। अनि फेरि लगाएँ।
भनेपछि ऊ गएको नै फिक्स भयो।
हजुर, गएको गएको अरे। अहिले दुईजनाको राजी खुसीले गर्दाखेरि अहिले कतिवटा परिवार बिग्रिरहेको छ, त्यो कुरा त अनि थाहा पाउनु पर्यो नि मान्छे। म त हजार भाँचिदिन्थेँ म त।
रानी लिम्बू चाहिँ तपाईँको यता अनुहार देखेर भन्नुहोस् ल, रानी लिम्बू चाहिँ तपाईँको दिदी,
हजुर,
उहाँले चाहिँ तपाईँले कहिले सम्पर्क गर्नुभयो, के भन्दै?
अघि भर्खर गएको थियो।
हजुर।
के भन्छ, म गएको, मेरो राजी खुसीले गएको, अब मलाई नखोज्दा हुन्छ भनेर भन्दै थियो।
अनि त्यो तिनवटा 18-19 वर्ष पुगेको भान्जा भान्जीहरू उता श्रीमान रुइरहेको छ।
भान्जा भान्जीहरू त्यत्रो बिगाएको तँलाई दसैँको मुखमा के खान पहिला जानु पर्यो भनेर भनेको। मलाई मन लाग्यो गएँ भने ल गइस त ठिकै छ, अस्ति किन नभनेको भनेर भनेको। नम्बरै थिएन, के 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 भन्दै थियो।
त छोराछोरीको बिहे गर्ने उमेरमा आमा आफै गइन्। तपाईँ त माइती हुनुहुन्छ, तपाईँ के भन्न चाहनुहुन्छ?
त्यसलाई त मर्ने गरी हान्नुपर्छ नि, कस्तो त्यसलाई बेहोरा नगर्नु, अलिअलि त दिनु पर्यो नि। त्यही त के नपुगेर गएको, त्यसलाई अलिअलि त दिनु पर्यो नि, त्यही खुट्टै नपुगेर गएको होला, ढाडसाड भाँच्ने गरी हान्नु पर्ने।
अनि त्यो लाने केटा चाहिँ कहाँको के हो केही भनेनन् है?
मैले सोधेको कहाँको केटा हो भनेर भनेको, तिमीहरूले चिन्ने केटासँग जान्छु र भन्यो। अनि घर त कहाँ होला नि, घर त होला नि भनेर भनेको, भन्दैन।
ओहो,
अनि अहिले कहाँ थियो भनेर भनेको, काठमाडौँमा छु भनेर भन्दै थियो।
अह, अहिले चाहिँ काठमाडौँमा छु भनिरहेछ उसले।
हजुर, लुक्न लुक कति दिन लुक्दो रहेछ भनेर भनेको, कहाँ लुकेको छु म भन्दै भन्दै।
अह, भनेपछि तपाईँलाई फोन गर्यो, म गइसकेँ, तिमीहरूले खोज्ने काम छैन भनेर।
हजुर, त्यसो भन्दै।
ए हे, तपाईँले चाहिँ कसको नम्बरमा फोन गर्नुभयो, केटाको नम्बरमा कि?
त्यही मलाई पहिला भेनाले दिनुभएको नम्बरमा कल गरेको।
ए हे, अहिले चाहिँ त्यही नम्बरमा चाहिँ त्यो जस्तै सुटकेस लिएर लिन आइज भनेर भनेको केटाले नै कोही नम्बरमा फोन गर्नुभयो? अनि तपाईँको दिदीले उठायो?
हजुर हजुर, त्यही नम्बर। हजुर, दिदीले।
ए हे,
पहिल्यै गएको भनेर हामीलाई विश्वास छैन, किनकि प्रमाण छैन हामीसँग। त्यही भन्छु कान्छी, तिमीले मुखले भनेको भरले त्यो म पहिला गइसकेँ मलाई नखोज्नु भन्ने पाराले त जीवन चल्दैन त कान्छी।
भोलिको दिनमा फेरि अहिले गएर फेरि म भोलिको दिनमा चाहिँ फेरि 6-7 महिनापछि म गएकै थिइनँ भन्दै आयो भन्ने टाइपले भयो भन्नु त दिदी, त्यसो त्यो भएर कागज गर्नुपर्छ।
त्यसरी आयो भने त अनि अब गाह्रो हुन्छ त हौ, कसरी तिमीलाई हामीले अपनाउने, कसरी के गर्ने। त्यही भएर छिट्टो आऊ, छलफल गरौँ, सँगै बसौँ होइन। के रहेछ भाइको कमी कमजोरी के रहेछ र तिम्रो पनि कमी कमजोरी के रहेछ, सबैजना बसेर मूल्याङ्कन गरौँ। त्यस पछाडि तिमी आफ्नो बाटो लाग, कान्छा आफ्नो बाटो लाग्छ। तिमीहरू बिच अब तीन तीनजना सन्तान भएको छ, दुईटा छोरी एउटा छोरा। ती छोराछोरीलाई कसरी के गर्ने, कुन तरिकाले लाने, के लाने, त्यो तिमीहरूको दायित्व हो। जे जस्तो भए पनि तिमीहरूले गर्नै पर्छ। त्योलाई ठुलो छोरी एकदमै सुर्तामा छ। अब उनीहरूले अब यो मिडियामा हेरेर यस्तो साथीहरूले कल गर्यो, मलाई टर्चर भयो भनेर लास्टै ऊ भइरहेछ सुबिना। त्यही भएर तिमी जसरी पनि कन्ट्याक्टमा आऊ, ठिक छ, तिमी आफ्नो बाटो जान सक्छौ नि त, हामी रोक्दिनौँ। म चाहिँ यति भन्नु चाहन्छु कान्छी तिमीलाई।
छोराछोरीको बिहे गर्ने बेलामा चाहिँ एकछिन ल, छोराछोरीको बिहे गर्ने बेलामा तपाईँको बुहारी अहिले अर्कोसँग गएकै रहेछ।
म पनि
गएको भन्छ, अब हामीसँग प्रमाण छैन अब होइन। म यसै पनि ऊ पहिला गइसकेको भनेर भन्न सक्दिनँ, उसले मुखले भनेको भरमा चाहिँ हामी प्रमाण चाहियो, केटा चाहियो, त्यो केटालाई चाहिँ हामीले जिम्मा लाएर पठाउनु पर्यो।
तर तपाईँलाई कस्तो लाग्छ? हजुर,
भोलि गएर प्रमाण छैन, काहीँ कतै के भयो भने माथिले हामीलाई पक्रियो भने हामी कसलाई पक्रिन जानु, टुप्पी समाउनु कि फेद समाउनु हामी भन्नु त?
फेरि भोलिको दिनमा अब 1-2 वर्षपछि म बिहे नै गरेको थिइनँ भन्दै फेरि तपाईँहरू माझ आउला मलाई स्वीकार भन्दै होइन, अंश दाबी गर्दै।
गाह्रो हुन्छ हामीलाई। आउला। यो अंशको कुरा त अब यसको कुरा चाहिँ अहिले भोलिको दिनमा हुनसक्छ त्यो।
अनि जस्तै भोलिको दिनमा उहाँले पनि अब विवाह गर्ला 1-2 वर्षपछि होइन, त्यसपछि फेरि मैले बिहे नै गरेको थिइनँ किन तैँले गरिस् भन्दै ऊ आउला होइन, त्यही भएर चाहिँ सम्पर्कमा आउनु भन्नुहुन्छ।
तर अब कान्छी यदि तिमी गइ नै सकेको छौ भने त अब कान्छाको लागि पनि त होइन, घर हुने खोज्नु पर्यो हामीले पनि। आज नभए भोलि, भोलि नभए पर्सि त चाहियो नि त हौ, यतिकै त बस्ने कुरो भएन होला।
हो। जस्तै दिदी सुरुमा तपाईँहरूलाई चाहिँ काठमाडौँ झरिसकेपछि म आउँदैछु भनेर उसले भिडियो कल गरेकी थिइन्।
गरेको बोलेको पनि त्यहाँ त्यो काउन्टरको मान्छेसँग कहाँ उसको कुरा सुनेन क्या, टिकट कति कति भनेर सोध्दै थियो मसँग बोल्दै।
हजुर,
अनि यति भने मैले घटाउन त कान्छी भन्दाखेरि घट्दैन अरे दिदी, सबैले यतिले।
बाटो मलाई पनि खुलाइदियोस्, त्यही भन्न चाहन्छु म।
गए पनि प्रमाण चाहिँ चाहियो भोलिको दिनमा फेरि होइन।
हजुर, प्रमाण चाहियो मलाई होइन। भोलि गएर आउला ऊ फेरि मलाई म गएकै छुइनँ भनेर आउला, अनि मैले के भयो, के प्रमाण छ र तँलाई भनेर सोध्ला होइन, तँसँग के प्रमाण छ भनेर सोध्ला।
हजुर,
अनि मैले के प्रमाण दिनु र, आओस् ऊ राम्रोसँगले सल्लाहले जाओस् होइन, कागज गरेर मसँग, आजदेखि म उसको होइन भनेर कागज दियोस्, म गरिदियो गरेर म खुसी नै मान्छु त्यति गरिदियो भने पनि।
कागज गर्नु। हजुर, तपाईँको सालुलाई फोन गर्दा चाहिँ के के भन्नु अरे? जस्तै सालुले सम्झाउँदाखेरि चाहिँ मैले बिहे गरेँ त तिमीहरूलाई के को मतलब, मलाई मन पर्यो केटा अनि बिहे गरेँ भन्ने जस्तो कुरा आएको थियो कि, त्यो सुन्नुभयो?
हजुर, यो अब भाइले चाहिँ के भन्यो भने अब म जहाँसुकै जे गरौँ मैले बिहे गरेको हो, म जेसुकै गर्छु, तिमीहरूलाई किन खोजी चासो गर्नु भनेर भन्यो भन्ने कुरो भएको थियो क्या यहाँनिर। सालोले चाहिँ त्यसरी भन्यो।
अनि तपाईँको त छोराछोरी बिहे गर्ने उमेर हुन आँट्यो त, कस्तो आमै बिहे गरे है?
अब के गर्नु हेर्नु न, अब छोरै 18-19 वर्ष, 18 पुगेर 19 लाग्यो, छोरी 16 वर्ष पुगिसक्यो।
बिहे
अब छोरीको बिहे गरिदिने बेलामा आमा यसरी हिँड्ने हो। मलाई दुःख चाहिँ लाग्छ र पनि म अब जे होस् केटाकेटीलाई सम्हाल्छु, जस्तो सुकै गरेर पनि आएर उसले मलाई फुर्सद चाहिँ दियोस् भन्छु म।
तपाईँले त 10 मनमा एक मन नै सोच्नु भएको थिएन।
मैले त कहाँ 10 मनमा एक मन एक छेउ पनि सोचेको थिइनँ, तर यसरी गएँ भनेर भन्दा चाहिँ छाँगाबाट खसे जस्तै भएको छु क्या म अहिले।
सपना दिन हो कि रात हो कि?
हजुर, यस्तो भइरहेछु म। अब के गर्नु, गएकै हो भने चाहिँ ठिकै छ, म अब लिएर राख्नु, अब लिएर बस्छु बस्छु भन्छ भने अब कुन तरिकाले बस्छु भन्छ होइन, बस्दैन भने मलाई आएर फुर्सद दियोस्, डिभोर्स दियोस् होइन, चाहे के दिन्छ उसले होइन, के भन्छ, म त्यो उसँग स्वीकार गर्नु मान्छु, स्वीकार गर्छु। तर मलाई फुर्सद चाहिँ दियोस्, गएकै हो भने, होइन भने तुरुन्त घरमा आओस्।
त्यो अरूले कल गरेको भरमा चाहिँ तपाईँ विश्वास गर्नुहुन्न?
हजुर, यहाँ अब तुरुन्तै आओस्, घरमा आओस्, सरसल्लाह हुन्छ, छरछिमेक सब।
तपाईँ अझै पनि आफ्नो श्रीमतीको माया चाहिँ लागिरहेछ है, आँखाभरि आँसु बनाइराख्नु भएको छ।
हुनु त यहाँ सुन्नु, अब यत्रो 20 वर्ष भयो बसेको होइन, 20 वर्ष भयो, माया त लाग्छ र पनि एक कुनाले भन्छ कि नराख्नै भन्छ क्या एउटा मनले चाहिँ मलाई।
20 वर्ष है?
अब यसरी गएकै हो भने चाहिँ नराख्नै भन्छ, अब नगएको हो, अब कसैले अपहरण गरेर राखेको हो भने चाहिँ म राख्छु नै होइन, यस्तो हो भने चाहिँ राख्छु।
हो, किनभने 20 वर्षको सम्बन्ध हो नि त होइन?
तर हजुर, तर जब उसले अब म गएको हो भनेर निस्क्यो भने म राख्नु सक्दिनँ उसलाई, उसलाई उसैसँग पठाइदिन्छु होइन, उहीसँग जाओस्, तर मलाई पनि फुर्सद दियोस्, त्यही मात्रै भन्न चाहन्छु म।
हिजो हजुर, भनेपछि त्यो केटाकै नम्बरबाट फोन आयो।
त्यही केटाकै नम्बरबाट फोन आएको अरे, अनि भाइले त्यसरी भन्यो, दिदीले पनि मलाई त्यसरी नै भन्नुभएको छ।
हजुर,
अनि अब उसले लुकेर हुँदैन होइन, आएर मलाई नि फुर्सद दियोस्, ऊ पनि फुर्सद भएर जाओस्।
कन्ट्याक्ट गर, कन्ट्याक्ट दिदीलाई गरेछौ, दिदीले हामीलाई कल गरेको थियो, मलाई खोज्नु पर्दैन, म गइसकेको, त्यसरी मुखले मात्रै भनेर हुँदैन।
कसलाई गरेको रहेछ कन्ट्याक्ट चाहिँ, कसलाई गरेको रहेछ?
तिमी गइसकेको छौ भनेर हामीसँग के प्रमाण छ? प्रमाण दिनु पर्यो नि त। तिमी म यो केटासँग गएको, यसरी गएको हो भनेर हामीलाई प्रमाण दिनु पर्यो। तिमी हामी रोकछेप गर्दैनौँ, हामीले तिमीलाई राम्रोसँग जाऊ, राम्रोसँग गरी खाऊ, तर हामीलाई पनि हो म योसँगै गएको हो भनेर प्रमाण देऊ। तिमी अर्कोसँग गएको छ भनेर के प्रमाण छ? तिमीले मुखले भन्नु बित्तिकै तिमी अर्कोसँग गइसकेको हुन्छौ र? त्यही भएर कन्ट्याक्टमा आऊ, केही गर्नु पर्दैन। तिमीलाई हामी त्यस्तो नराम्रो, त्यस्तो टर्चर तनाव दिने काम त्यस्तो केही पनि गर्दैनौँ। तिम्रो आफ्नो तरिकाले गरी खाऊ, कान्छाले पनि आफ्नो तरिकाले गरी खान्छ। हेर, छोरीहरू लास्टै पिरमा छ, जसरी पनि तिमी कन्ट्याक्टमा आऊ, तिम्रो छोराछोरी हेर, राम्रोसँग गफ गर, राम्रै नर्मल तरिकाले आफ्नै तरिकाले तिमी जोसँग गएको छौ उहीसँग जान सक्छौ। म चाहिँ यही भन्छु।
बरु हजुर, बरु टिका लगाएरै पठाइदिनुहुन्छ तपाईँले?
टिका टालो लगाएर पठाउला या सम्झाएर पठाउला, तिम्रो आफ्नो ठाउँको कुरा, हाम्रो ठाउँको कुरा हो। तिमी दिदीलाई कन्ट्याक्ट गरेछौ, हामीलाई कन्ट्याक्ट गरेनौ, ठिक छ। तिमी चौकीमा नआए पनि तिमी हामीलाई कल गर न, यो ठाउँमा आउनु दिदी भन, हामी तिमीलाई त्यस्तो कुट्ने पिट्ने दुनियाँ इत्यादि गर्दैनौँ। तिम्रो इच्छा छ, आफ्नो इच्छा तरिकाले जाऊ। त्यही यति नै भन्नु चाहन्छु कान्छी, जसरी भए पनि तिमी आऊ कन्ट्याक्टमा। तिमी पहिल्यै गएको भनेर हामीलाई विश्वास छैन, किनकि प्रमाण छैन हामीसँग। त्यही भन्छु कान्छी, तिमीले मुखले भनेको भरले त्यो म पहिला गइसकेँ मलाई नखोज्नु भन्ने पाराले त जीवन चल्दैन त कान्छी।
भोलिको दिनमा फेरि अहिले गएर फेरि म भोलिको दिनमा चाहिँ फेरि 6-7 महिनापछि म गएकै थिइनँ भन्दै आयो भने भन्ने टाइपले भयो भन्नु त दिदी, त्यसो त्यो भएर कागज गर्नुपर्छ।
त्यसरी आयो भने त अनि अब गाह्रो हुन्छ त हौ, कसरी तिमीलाई हामीले अपनाउने, कसरी के गर्ने। त्यही भएर छिट्टो आऊ, छलफल गरौँ, सँगै बसौँ होइन। के रहेछ भाइको कमी कमजोरी के रहेछ र तिम्रो पनि कमी कमजोरी के रहेछ, सबैजना बसेर मूल्याङ्कन गरौँ। त्यस पछाडि तिमी आफ्नो बाटो लाग, कान्छा आफ्नो बाटो लाग्छ। तिमीहरू बिच अब तीन तीनजना सन्तान भएको छ, दुईटा छोरी एउटा छोरा। ती छोराछोरीलाई कसरी के गर्ने, कुन तरिकाले लाने, के लाने, त्यो तिमीहरूको दायित्व हो।
जे जस्तो भए पनि तिमीहरूले गर्नै पर्छ त्योलाई। ठुलो छोरी एकदमै सुर्तामा छ। अब उनीहरूले अब यो मिडियामा हेरेर यस्तो साथीहरूले कल गर्यो, मलाई टर्चर भयो भनेर लास्टै ऊ भइरहेछ सुबिना। त्यही भएर तिमी जसरी पनि कन्ट्याक्टमा आऊ, ठिक छ, तिमी आफ्नो बाटो जान सक्छौ नि त, हामी रोक्दिनौँ। म चाहिँ यति भन्न चाहन्छु कान्छी तिमीलाई।
छोराछोरीको बिहे गर्ने बेलामा चाहिँ एकछिन ल, छोराछोरीको बिहे गर्ने बेलामा तपाईँको बुहारी अहिले अर्कोसँग गएकै रहेछ।
म पनि
गएको भन्छ, अब हामीसँग प्रमाण छैन अब होइन। म यसै पनि ऊ पहिला गइसकेको भनेर भन्न सक्दिनँ, उसले मुखले भनेको भरमा चाहिँ हामी प्रमाण चाहियो, केटा चाहियो, त्यो केटालाई चाहिँ हामीले जिम्मा लाएर पठाउनु पर्यो।
तर तपाईँलाई कस्तो लाग्छ? हजुर,
भोलि गएर प्रमाण छैन, काहीँ कतै के भयो भने माथिले हामीलाई पक्रियो भने हामी कसलाई पक्रिन जानु? टुप्पी समाउनु कि फेद समाउनु हामी भन्नु त?
फेरि भोलिको दिनमा अब 1-2 वर्षपछि म बिहे नै गरेको थिइनँ भन्दै फेरि तपाईँहरूमा आज आउला मलाई स्वीकार भन्दै होइन, अंश दाबी गर्दै।
गाह्रो हुन्छ हामीलाई। आउला। यो अंशको कुरा त अब यसको कुरा चाहिँ अहिले भोलिको दिनमा हुनसक्छ त्यो।
अनि जस्तै भोलिको दिनमा उहाँले पनि अब विवाह गर्ला 1-2 वर्षपछि होइन, त्यसपछि फेरि मैले बिहे नै गरेको थिइनँ किन तैँले गरिस् भन्दै ऊ आउला होइन, त्यही भएर चाहिँ सम्पर्कमा आउनु भन्नुहुन्छ।
तर अब कान्छी यदि तिमी गइ नै सकेको छौ भने त अब कान्छाको लागि पनि त होइन घर हुने खोज्नु पर्यो हामीले पनि। आज नभए भोलि, भोलि नभए पर्सि त चाहियो नि त हौ। यतिकै त बस्ने कुरो भएन होला।